वर्षौंदेखिको राजनीतिक अस्थिरता, भ्रष्टाचार विरुद्धको जनआन्दोलन र परिवर्तनको तीव्र चाहनापछि नेपाल फेरि एक निर्णायक मोडमा उभिएको छ। 2072को संविधानपछि बनेको व्यवस्था अब नयाँ परीक्षामा छ। 2026को निर्वाचन केवल सरकार बनाउने प्रक्रिया होइन, यो विश्वास र भविष्यको मतदान हो।
देशभर उठेको असन्तुष्टि, सडकमा उत्रिएको युवा पुस्ता र सत्ता परिवर्तनका मागहरूले संसद विघटनसम्मको अवस्था ल्यायो। अब प्रश्न एउटै छ, के जनताले पुरानै शक्तिलाई दोहोर्याउनेछन् कि नयाँ पुस्तालाई जिम्मा दिनेछन्? प्रतिनिधि सभाका 275 सिटमध्ये 165 प्रत्यक्ष निर्वाचनबाट, 110 समानुपातिक प्रणालीबाट चयन हुनेछन्। झण्डै 2 करोड मतदाता, जसमध्ये ठूलो हिस्सा युवा र पहिलो पटक मतदान गर्नेहरू छन्। यसपटकको चुनाव पुस्ता परिवर्तनको संकेत हो। बालेन्द्र शाह, र्याप गायकदेखि काठमाडौँ महानगरका मेयरसम्मको यात्रा, व्यवस्था विरुद्धको आवाज, युवा पुस्ताको आशा। उहाँलाई धेरैले सिस्टमसँग लड्ने प्रतीक मान्छन्। केपी शर्मा ओली, अनुभवी नेता, राष्ट्रवाद र स्थायित्वको एजेन्डा, समर्थकका लागि बलियो र निर्णायक नेतृत्व। गगन थापा, स्पष्ट वक्ता, सुधारमुखी सोच। पुरानो पार्टीभित्रै नयाँ पुस्ताको प्रतिनिधित्व। पुष्पा कमल दाहाल, जनयुद्धदेखि गणतन्त्रसम्मको यात्रा गरेका नेता, अनुभव र रणनीतिमा अझै प्रभावशाली। चुनावका मुख्य मुद्दा भ्रष्टाचार र सुशासन, बेरोजगारी र वैदेशिक पलायन, आर्थिक मन्दी, पूर्वाधार र विकास, भारत चीनबीच सन्तुलित कूटनीति। युवाको मुख्य प्रश्न, हामीलाई भाषण होइन, अवसर चाहिन्छ। यसपटकको चुनाव केवल चोक चिया पसलमा होइन, टिकटक, फेसबुक र युट्युबमा पनि लडिँदैछ। इन्फ्लुएन्सर अभियानमा छन्। भाइरल क्लिपहरूले धारणा बदलिरहेका छन्। नेपालको लोकतन्त्र नयाँ चरणमा प्रवेश गरिरहेको छ। के स्पष्ट बहुमत आउला कि फेरि गठबन्धनको राजनीति दोहोरिएला? के जनविश्वास पुनर्स्थापित